लडेको अघि न यो कर्नरिङ पनि हो। नाइस, अहिले चाहिँ राम्रो गयो। हो, यहाँदेखि यहाँ जम्प। यस्तो छ, रकी सेक्सन आयो, यसो डर लाग्दो। यहाँ जम्प आयो ठुलो। यहाँ अर्को जम्प। यहाँ म्यानुअल हान्नुपर्छ। अब यहाँ जम्प छ नि त फेरि। ओ नाइस जम्प। अर्बान जस्तै सिट हल्का लामो भएछ यार, पम्प हान्नुपर्छ क्या। ओहो pipe. So hello everyone, welcome back to the channel है। सो यो चाहिँ नेक्स्ट राइड हो। अस्ति नै स्याटरडे आएको थियौँ, आज चाहिँ मन्डे। यो चाहिँ मन्डे राइड। मैले भिडियो चाहिँ हालेको छैन है, थाकेर। हिजो आउने डेली आउने सोच थियो हाम्रो, स्याटरडे पछि सन्डे बिहान होइन, जहिले पनि बिहान आएर राइड प्र्याक्टिस गरौँ भन्ने सोच थियो। हिजो पानी नि पऱ्यो नि त, आउन नि पाएन, अनि हिजो अलि लोत गल्याइन थियो। सो आज हामी आइसकेको छौँ यता, लगभग 12 बजिरह होला अहिले होइन। त्यही हो, हामी चाहिँ बिहान कति छिटै निस्क्यो, तर ट्रेलहरू सबै प्र्याक्टिस गर्दै आएको क्या, किनभने हामी त पेडलिङ हो नि त, गाडीमा आउनेहरू त यहाँ आएर हाने हाने छ होइन, उनीहरूलाई सजिलो हुन्छ त्यसरी नै हान्दा। हामीलाई चाहिँ त्यसरी एकैचोटि हान्दाखेरि ट्रेल अब एकचोटि हान्दा फेरि अर्कोचोटि आउँदा हाम्रो के भन्छ एनर्जी लस्ट हुन्छ। त्यही भएर हामी चाहिँ तलदेखि नै ट्रेल हुँदै हेर्दै, ट्रेल हेर्दै पनि अनि प्र्याक्टिस गर्दै पनि आएको होइन। अब यो एकैचोटि हामी एकैचोटि अब प्र्याक्टिस हानिसक्यौँ, अब एकैचोटि तल इन्डिङमै क्या फुल भिडियो नै काहीँ नरोक्ने प्लान छ होइन आजको प्लान चाहिँ। सो त्यही हो, एकैचोटि तल जाने ट्राई गरौँ होइन। अब एनर्जी पो सकिन्छ कि सकिँदैन, किनभने हामीले धेरै जस्तो ग्याप लिँदै रेस्ट लिँदै हान्छौँ कि हामीले। त्यही भएर हाम्रो यता भाइ छ, दोर्जे भाइ, यहाँ
यहाँ हल्का सस्पेन्सन उग्लाएछ भने चाहिँ
दोर्जे भाइले नि साइकल चाहिँ ठ्याक्क सस्पेन्सन फेर्नु र रेस ठ्याक्क स्टार्ट हुनु है, भाइको लागि त ठ्याक्क भयो क्या। उसले नि भर्खर 140 हालेको छ अहिले सन्तुरको, दामी छ जे होस् पर्फर्मेन्स
यसले हल्का कोरेछ नि, खेल्नु नि।
हो। त्यही त विचार गर्नुपर्छ, त्यही भएर होइन। त्यही हो मेन चाहिँ, अब हामीले हरेक लाइन हेरेर मजाले हान्नुपर्ने हुन्छ होइन, रिस्क नलिकन आफूलाई हार्म नहुने गरी ठिक्कको राइड गरौँ। अघि न म अलि लिमिट पुस गर्दाखेरि लडेको थिएँ दुईचोटि। सो त्यही हो, सिनेमेटिक चाहिँ बवाल भएको छ होइन, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो त्यही हो, अब त्यही फ्लोमा चाहिँ अहिले जानु खोजेको, तर एनर्जीले अलि नभ्याउला कि जस्तो भइरह, अनि हात पनि दुख्छ। सो त्यही हो, मेरो यहाँ छ है साइकल, मेरो रेस फेसको चाहिँ उतै राखेको छु क्या, मलाई यही सजिलो लाग्यो अहिलेलाई, त्यही भएर यसमै खेल्छु। ब्रेक यो अस्ति अघि लडेर यहाँ माटै माटो छ, यहाँ नि माटै माटो छ, फुल फेसले नि बचायो अघि न, डेन्जर बचायो क्या, यहाँ पुरै माटै माटो भएको थियो लडेर, त्यो टर्निङमा चाहिँ लास्ट गाह्रो हुन्छ। त्यस्तो छ साइकल। साइकल चाहिँ मैले यस्तो बनाएको थिएँ, यो चेन नझरोस् भनेर, तर यो अलि धेरै नै लामो भयो क्या, झन् यस्तो बनाएको। यो अब खोल्छु होला सायद, यसले त्यति काम वर्क गरेन होइन, कि यो लुज भयो होइन, यसले वर्क गरेन। अब के गर्ने के गर्ने, मेरो चाहिँ मेन प्रब्लमै खोइ के भएको म त बुझ्नै सकिनँ। सेटअप पनि नमिलेर होला सायद, किनभने यो स्रामको हो अगाडि, यता सिमानोको छ क्या। अनि यो चाहिँ मैले पुरानो डोइलर भाँचेको थियो, त्यही बनाएको हो होइन। पेडल यस्तो छ। सो त्यही हो, हेरौँ अब। ब्रेक पनि ठिकै छ, टायरको अगाडि अलिक ग्रिप दिइराखेन, अगाडिको चेन्ज गर्नु हो नि, पछाडिको चाहिँ चेन्ज गरिसकेँ मैले, राम्रै छ लो बजेटमा। सो हेलमेट यता छ मेरो, के भन्छ गोप्रो सेटअप यस्तो छ है, यहाँ माथि पनि छ। सो आज चाहिँ हामीले स्विच मात्र हान्छौँ होला होइन, किनभने एनर्जी सकिन्छ भने जस्तो हाम्रो के भन्छ त्यसलाई सटल छैन, त्यही भएर। सो त्यही हो, एकैचोटि अब राइडमा भेटौँ है त। सो भाइ के भन्नु छ?
सब्सक्राइब गर्नु। हाम्रो दाइले लास्ट मिहिनेत गरिरहेछ, अघि लास्टै नराम्रोसँग लड्यो दुईचोटि आँखाको अगाडि। यो हेलमेटले तर फुल फेसले जे होस् एकदमै फुल फेस चाहिँ इम्पोर्टेन्ट छ है गाइस, तपाईँहरू पनि फुल फेस लगाएर चलाउनु होला।
बचाउँछ अब।
ल यति।
ल सो त्यही हो, यति भन्दै अब राइड स्टार्ट गरौँ, एकचोटि ट्रेलमा भेटौँ है त।
ल यहीँदेखि ल भाइ सेफ राइड है। भाइ चाहिँ अलि स्पिड भ्याउँदैन मसँग, सो पछाडि राख्दैछु। अल सेट, let's go. यहाँ चाहिँ ढुङ्गै ढुङ्गा हुन्छ क्या, बिस्तारै जानुपर्ने हुन्छ। उहु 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 ओए set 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 set, slow slow, अलि लिमिट पुस भयो जस्तो छ हो, तर ठिक छ। ड्रप जस्तो ठैट, उयो यहाँनिर ड्रप टर्निङ हो, यो टर्निङ विचार नगरेको मैले। ओहो यहाँ आइपुगेँ ल, अघि नको ठाउँमा आइपुगेँ। यहाँ नाइस जम्प, यहाँ लडेको अघि न यो टर्निङ पनि हो। नाइस, अहिले चाहिँ राम्रो गयो। हो यहाँदेखि यहाँ जम्प यस्तो छ, रकी सेक्सन आयो, यो चाहिँ डर लाग्दो क्या। थैट बिग्रियो नि, तर ठिक छ। जम्प थैट एनर्जी त यहीँ लुज हुँदो रहेछ। अनि यहाँ जम्प आयो ठुलो, यहाँ अर्को जम्प, यहाँ कन्ट्रोल गरिसक्नुपर्छ स्पिड। फेरि यहीँ टर्न छ, हैट चेन चाहिँ झरेन, त्यही खुसी लाग्यो। होइन थाक्यो पनि। Jump pump, yes jump nice. त्यो त जम्प हानेर पठाइ खोजेको। रनिङ छ, कस्तो गाह्रो भयो, कता हो लेने। जम्प एकैचोटि सबै हान्न ट्राई गरौँ। ओहो नाइस ड्रप, यहीँ अस्ति नै लडेको थिएँ म, तर त्यति बेला चाहिँ पेडलिङ मेरो खुस्का थियो क्या, अलिक स्पिड पुगेन क्या हो, तर होइन हेरेर हान्नुपर्छ, किनभने ब्रेक हाम्रो अलि नपुग्नु सक्छ। धेरै बोलेँ क्या हो म। ओहो यहाँ पनि, ओ नाइस। अब चाहिँ स्टिप सेक्सन आयो, यहाँको चाहिँ याद गरेको छैन क्या मैले। नाइस छ। भाइ चाहिँ बिस्तारै आउँछ होला। यहाँको स्ट्रेट सेक्सन यहाँदेखि म त यतैदेखि जानु पर्ला। मैले यताको लाइन अलिक फास्ट देखेँ क्या उताको भन्दा, उता ठाडो पनि छ। ओहो ओए अनकन्ट्रोल भयो, तर नाइस। उयो तलको जानुपर्ने। Sorry sorry set, I'm best. Nice. हजुर यो ड्रप भन्दा लडेको थिएँ, कतिमा आइपुगेँ। सेट, कस्तो अगाडिको टायर स्लिप भयो क्या। ओ यहाँ गिटी भन्दै थिएँ, गिटीमा स्पिड धेरै भएर र लड्नु चाहिँ लडेन है। नाइस, कुरौँ भाइलाई अब। ल भाइ पनि आयो ल।
त्यहाँ धन्नै लडेन।
टाइट
तपाईँलाई पछि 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 ए मैले कुदाउँछु भनेर आएको, धन्नै लडेन।
हो, सही हो।
अनि चेन पनि खुसी, तर दामी भयो यो रन।
मेरो चेन खुलेन यार, मा धन्न, त्यही खुसी लाग्यो। मेरो चाहिँ चेन खुसेन। अब अझै दुईवटा चेन घटाउँछु म, किनभने चेन अलि लुज भयो भने झर्छ जस्तो लाग्छ, दुईवटा घटाइदिनु पऱ्यो। हेरौँ अब। सो यति नै थियो है। अब हल्का फुल्का राइड हानौँ यही बाटोको। सो राइडमा भेटौँ।
दामी
लाग्यो यता ल, भाइले नि बेस्ट थियो, हात अडट्थ्यो भन्दै थियो। त्यही हो, अब हल्का चाहिँ ट्र्याक टाइपको भनौँ न होइन, हान्दै जाउँ न। चेन खुसेन, त्यही खुसी लाग्यो मलाई चाहिँ है।
यस्तै छ बाटोहरू सबै। ओए हिलो रहेछ झन्न नाग्दै। मजा आयो हो। ल ल बनाऊ। भाइको चाहिँ चेन खुस्ने, मेरो यस्तै प्रब्लम। मेरो चाहिँ त्यो गाइड राखेर के अलिकति उस भए, त्यही पनि यस्तो हुन्छ कि बेला बेला यसरी मिलाउनुपर्छ, यो नि मिलाउनुपर्छ, त्यही हो। ल कुदाउ अगाडि, ल अब त सक्छ होला नि। ल म्यानुअल हान्नु न होइन भाइ चाहिँ ट्वेल हान्दै। गयो गयो भाइ, स्लो भयो बताउ। म्यानुअल हान्नु भनेको भाइले। ओइ धन्न मेरो अगाडिको भ्यू नै ब्लक हुन्छ क्या अगाडि भाइ भयो भने। ओए भाइले त यसले छुटाइदियो त। ल अब चाहिँ हामी जान लाग्यो है, किनभने थाहा छ सबलाई सटल छैन हामीसँग। यसरी म्यानुअल हान्नुपर्छ। अब यहाँ जम्प छ नि त फेरि। ओ नाइस जम्प म्यान, उइ नाइस भाइ। हट हट हट, म म्यानुअल हान्छु, हट। तान्ने मिलाएन नि। झन् यहाँ म्यानुअल डेन्जर हान्नु पऱ्यो भने। अगाडि हो भने अलि गाह्रो हुन्छ कि स्पिडमा टर्निङहरू हान्न। अस्ति नै मैले गिटीमा हानेको जम्प यही हो, अहिले चाहिँ गिटी नै उठाइदिइसकेछ क्या। बबाल। यतादेखि चाहिँ थोरै ओह्रालो छ। बान जस्तै सिट हल्का लामो भएछ यार, पम्प हान्नुपर्छ क्या। ओहो pipe fast fast pump pump. अलिक बेटर भयो मेरो पहिलाको भन्दा यार। चेनु खस्यो उसको, मेरो हेरौँ कस्तो छ हालत। यसले गर्दा अड्काइरहेको जस्तो पनि लाग्यो यार। यस्तो हुन्छ कि यसको चाहिँ